नमस्कार, म विकास थपलिया। आज पनि हामी सुप्रसिद्ध मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलसँगको कुराकानीलाई निरन्तरता दिँदैछौँ। कहिलेकाहीँ मानिसहरू पेसाले कर्मले मात्रै समाजमा स्थापित हुँदैनन्, उनका सोच दृष्टिकोणले पनि समाजमा एउटा छाप छोडिएको हुन्छ। त्यस्तै डाक्टर ओम मूर्तिका सफलता, असफलता, प्रेम, आफ्ना जीवनका सङ्घर्ष, भोगाई प्रतिको उहाँको जुन दृष्टिकोण छ, त्यही दृष्टिकोणको दोस्रो श्रृङ्खला अन्तर्गत आज फेरि हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, आजकल अलि मैले त्यही डाक्टर साहबकै सोसियल मिडियाहरू हेर्दाखेरि, फलो गर्दाखेरि गाउँतिर जान थाल्नु भएको छ तपाईँ आजकल?
हो।
गाउँमा जाने, गाउँका दाजुभाइहरूलाई भेट्ने, होइन, अरू गाउँलेहरूलाई भेट्ने, त्यो देखिरहेको छु मैले। त्यो आफ्नै शान्तिको लागि हो तपाईँको?
होइन, यसको कनेक्सन कहाँ छ भने जब म 2011मा जब पढेर आएँ कार्डियोलोजी, अनि एउटा जेनरल व्यक्तिको जुन थट हुन्छ, काम गर्ने, पैसा कमाउने, सबै कुराहरू, घर गाडी हासिल गर्ने, नाम प्रसिद्धि, त्यतातिर लागेँ। बुवा पटक पटक भन्नुहुन्थ्यो कि गाउँमा घर बनाउनु पर्छ, घर बनाउनु पर्छ। मलाई चाहिँ होइन, बनाउनु पर्यो भने त पहिला एउटा क्लिनिक बनाउनु पर्यो, काठमाडौँमा घर बनाउनु पर्यो, त्यसपछि गाउँको हेरौँला भनेर हामी अब बुवाको कुरालाई त काट्न मिलेन, तर हेरौँला भनेर हामी टार्थ्यौँ। बिना मतलबमा इन्ट्रेस्ट राख्नुहुन्छ, को जान्छ त्यहाँ बस्न भनेर भनिन्थ्यो कि। अनि समय बित्दै गयो अनि हामीले त्यसलाई पोस्टपोन गर्दै गयौँ केही न केही रिजन दिएर। एउटा टाइम आयो कि म एग्री भएँ कि मलाई लाग्यो कि नाइ, अब उहाँहरूले प्रेसर गरेको अलि धेरै भयो, गरौँ भनेर अनि गरियो। अब त्यो बेला फाइनेन्सियली पनि अलि अप्ठ्यारै थियो, तर गरियो, अप्ठ्यारै टाइममा गरियो, किनभने हामी घर बनायौँ, क्लिनिक बनायौँ, त्यसपछि सँगै गाउँको केही दिनपछि बनायौँ। र बनाउने बेलामा बुवालाई क्यान्सर भएको पत्ता लाग्यो, त्यसपछि उहाँको देहान्त भयो। अब त्यसपछि जुन कुराहरू मनमा भावनाहरू आयो, अब त्यसले कस्तो अवस्था सिर्जना गर्यो कि एउटा म अर्कै बाटोमा थिएँ जस्तो लाग्यो मलाई, रियलाइज भयो मलाई। बुवा हुँदै गाउँ बढी जानु पर्थ्यो, बुवा हुँदै गाउँमा घर बनाउनु पर्थ्यो, बुवासँगै गाउँमा गएर रमाइलो गर्नु पर्थ्यो, त्यो बाल्यकालको सम्झनाहरूलाई फेरि जीवन्त पार्नु पर्थ्यो जस्तो केही पश्चाताप भयो। अब अहिले त्यही कुराहरूलाई रिकभर गर्ने, मानिसले जुन गल्ती गरे हुन्छ जीवनमा त्यसको पश्चाताप भनौँ न, प्रायश्चित। तर यो त्यस्तो प्रायश्चित होइन, यो गरेर आफूलाई सुखको अनुभूति हुन्छ, शान्ति अनुभूति हुन्छ। अब अहिले गाउँ जाँदाखेरि को फिलिङ्स अर्कै छ। मेरो लागि सबभन्दा बेस्ट डेस्टिनेसन मेरो पुर्ख्यौली गाउँ भएको छ अहिले। मलाई 2 दिन के अरे जान पर्यो भनेपछि म फ्यामिलीलाई लिएर, बच्चाहरूलाई लिएर त्यही जान मलाई मन लाग्छ। अब यसको कारण बुवासँग कनेक्टेड पनि होला, तर गएपछि त्यो रियली त्यहाँ गाउँमा अब मान्छेहरू हुन्छन् सबै साथीभाइ पुरानो, अब त्यो माहौलले अलिकति फरक फिलिङ दिन्छ। So I want to get more and more connected with my roots.
हुन त तपाईँले भौतिक विषय विज्ञान पढ्नुभयो, तर तपाईँको अलिकति विचारहरू सुन्दाखेरि, तपाईँको व्यवहारहरू हेर्दाखेरि अलिकति आध्यात्मसँग तपाईँ जोडिन थालेको जस्तो मैले अनुभूति गर्छु। त्यो मेरो अनुभूति हो कि तपाईँ आध्यात्मिक विषयहरूमा तपाईँसँग मैले कुराकानी गर्दाखेरि, इन्फर्मली कुराकानी गर्दाखेरि पनि अलिकति आध्यात्मका, भगवान् रामका, कतिपय अवस्थामा ओशोका होला, बुद्धका होला, यस्ता कुराहरू गर्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, म धर्मलाई अर्कै दृष्टिले देख्छु। म धर्मलाई विज्ञानसँग गहिरो सम्बन्ध भएको देख्छु।
त्यसैले मलाई धर्मप्रतिको रुचि बढेको छ। अब पहिला पहिला भनिन्थ्यो कि तपाईँ रामको कुरा ल्याउनु भयो, पहिला पहिला भनिन्थ्यो कि रामचरितमानस यति पवित्र ग्रन्थ हो कि यो ग्रन्थलाई हामीले घरमा पवित्र ठाउँमा राख्नुपर्छ, त्यहाँ कुनै किसिमको फोहोर कुराहरू या अपाक कुराहरूसँग त्यसलाई कन्ट्याक्ट राख्नुहुन्न, पवित्र छ, पूजा गर्नुपर्छ। र जुन घरमा मान्छेहरू रामचरितमानस पढ्छन् घरको दुःख पाप नष्ट हुन्छ, मानिसको शरीरको पाप धुले जस्तो हुन्छ भन्ने भन्छ, हैन? तर मैले कसरी देख्छु भने मानौँ कि मैले रामको महिमाको बारेमा, रामको क्यारेक्टरको बारेमा, रामको लीलाको बारेमा मैले केही पढेँ, केही सुने, अनि मेरो मनमा के कस्तो परिवर्तन आउँछ त? म शत्रुप्रति मेरो विचार, मेरो एक्सन कस्तो हुन्छ? रावणप्रति रामले कस्तो राम्रो विचार प्रस्तुत गरेको थिए, माफ गर्नको लागि त्यति गल्तीमा पनि माफ गर्नको लागि रेडी थिए। मित्रप्रति कस्तो आचरण हुनुपर्छ, राज्यको लागि आफ्नो पत्नीलाई, जुन पत्नीलाई तपाईँले ज्यानको बाजी थापेर रावणलाई हराएर ल्याउनु भयो, अब राज्यको लागि तपाईँ त्यो पत्नीलाई पनि बलिदान दिन, त्याग्न रेडी हुनुभयो। तपाईँ शासक कस्तो हुनुपर्छ, पति कस्तो हुनुपर्छ, पत्नी कस्तो हुनुपर्छ। जब रामचन्द्र धनुष तोड्ने बेलामा जब सबै राजाहरू हारे, उचाल्न सकेन, रामचरितमानसमा सैकडौँ हजारौँ राजा एकैचोटि धनुष समातेर पनि उठाउन सकेन भन्ने लेखिएको छ, हैन? जब सबै हारिसकेपछि जनकजी रिसाउनु भयो कि अब यो पृथ्वी त अब वीरहरूको विहीन हुन थाले, मेरो छोरी अब कुमारी नै बस्ने भइन्, म ठुलो गल्ती गरेँ मैले यो सङ्कल्प लिएर। रामचन्द्र लक्ष्मणसँग त्यहीँ बसिरहनु भएको छ। लक्ष्मण एकदम उत्तेजित भएर रिसाएर म यस्तो गर्न सक्छु त्यस्तो गर्न सक्छु भन्न थाले, तर रामचन्द्र त्यहीँ बसिरहनु भएको छ। अब फेरि रामचन्द्रको मनमा यो पनि छैन कि सीतासँग त मैले बिहे गर्नुपर्ने हो, किनभने सीतासँग उनको भेट पुष्पवाटिकामा पहिला नै भइसकेको, मनमा छ सीतासँग बिहे हुनु पर्यो, तर धनुष अरूले उचालिदियो भने पहिला नै त हुन सक्दैन। तर त्यो मान्छे धीरज राखेर बसिरहेछ। अब गुरुले भनेपछि बल्ल उठ्छन्, बिस्तारै हिँड्छन्, धनुष नजिक पुग्छन्, सीतालाई हेर्छन्, गुरुलाई प्रणाम गर्छन् अनि धनुषलाई उठाउँछन्। सहज तरिकाले सबै काम गर्नुहुन्छ, न हर्ष छ न विषाद छ। त्यस्तो चरित्रको बारेमा यदि तपाईँ पढ्नुहुन्छ सुन्नुहुन्छ भने तपाईँ भित्रभित्रै धेरै परिवर्तन हुन थाल्छ। तपाईँको घमण्ड हराउँछ, तपाईँको ईर्ष्या जेलेसी हराउँछ। क्लासमा हामी गएपछि मलाई आउने उत्तर अरूले दिदीलाई भने सर म भन्छु भनेर तुरुन्तै हतारमा मैले भन्नुपर्छ भनेर हुन्थ्यो नि त हामीलाई। तर त्यहाँ हेर्नुहोस् त, सो यस्तो चरित्रको बारेमा यदि मैले पढ्न पाउनु सुन्न पाउनु भनेको मेरो मनमा भएको सबै पाप अवगुणहरू धुलिने भयो कि भएन? सो मानव जीवनको लागि रामचरितमानस रामायण पढ्नु सुन्नु त्यसको कथाहरू स्मरण गर्नु भनेको त अमूल्य रहेछ। तपाईँले मार्गदर्शन दिन्छ जीवनको। त्यो त पाप नष्ट गर्ने एउटा साधनको रूपमा लिन सकियो नि त। भनेको म जानकी मन्दिरमा जान्छु, एकछिन 5 मिनट त्यहाँ प्राङ्गणमा उभिन्छु भने मेरो मन शीतल शान्त हुन्छ। भनेको म धार्मिक भएँ या जे भएँ तपाईँको नजरले भन्यो, म त केही सोच्दिनँ त्यस्तो। म त रामको स्मरण गरेँ, रामको चरित्र, रामले गरेका कुराहरू मैले सम्झेर मात्र मैले आफ्ना गल्ती कमी कमजोरीलाई सुधारिरहेको छु नि। त मेरो लागि धर्म भनेको त्यो मैले त्यसरी लिन्छु। सबै कुराको कनेक्सन छ, साइन्टिफिक कनेक्सन छ। म आज पशुपतिनाथ गएँ, अब मेरो दिमागमा के भइरहेछ भने म मन्दिर गइरहेछु, मन्दिरको प्राङ्गणमा त म बिरामीको बारेमा त सोच्दिनँ नि त। ध्यान लगाएँ, मन्त्र पढेँ, त्यहाँको माहौल, त्यहाँको वातावरणले के गर्यो, मलाई एकछिनको लागि मेडिटेसन गरिदियो। मैले ताली बजाएँ, ताली बजाएपछि के भयो, यो दुईटा हातको प्रेसर पोइन्ट्सहरू एक्टिभेट भयो, ब्लड सर्कुलेसन हातमा बढ्ने भयो। यो सबै कुराको मेन्टल रिल्याक्सेसनसँग कनेक्सन छ। तपाईँ बेटर फिल गर्नुभयो, एउटा उद्देश्यले जानुभएको थियो, यस्तो कुराहरू गर्दाखेरि फर्केर आउँदाखेरि अर्कै फिलिङ आयो। त्यो भगवान्ले त्यो फिलिङ दिएको हो होइन, पछि प्रुभ होला नहोला, तर मलाई त इमिडिएट त्यही बेला फाइदा भएको छ। सो म त जब साइन्सलाई धर्मसँग कनेक्ट गर्छु, म त्यसको अर्कै अर्थ लगाउँछु। सो मेरो लागि म न धार्मिक भए हो, न आध्यात्मिक भए हो, न म मोर साइन्टिफिक भएको हो। म कुरालाई बुझ्न थालेको छु, यति मात्रै म भन्छु।
ओके डाक्टर साहब, कहिलेकाहीँ के हुन्छ भने हामी अरूलाई, साथीभाइलाई अथवा अफिसमा आफ्नो काम व्यवहारमा धेरैलाई खुसी बनाउने प्रयास गर्छौँ, खुसी पनि बनाउँछौँ, तर कहिलेकाहीँ के भइदिन्छ भने एउटा गल्ती भइदिन्छ कि हरेक मानिसको जीवनमा गल्ती हुन्छ नि त होइन। एउटा गल्तीले गर्दाखेरि फेरि उसका यसअघिका सबै राम्रा कामहरू उसले गरेका, उसले जोडेका राम्रा सम्बन्धहरू बिग्रने, सबै कुराहरू बिग्रने भइदिन्छ। किन यस्तो हुन्छ?
किनभने तपाईँ को व्यक्तिसँग त्यो सम्बन्ध बनाइरहनु भएको छ, professional relationship, social relationship, family relationship, सबभन्दा स्ट्रङ फ्यामिली रिलेसनसिप। सो फ्यामिली भनेको कस्तो कुरा हो भने तपाईँ एकछिनको लागि झगडा गरे पनि त्यही घरमा बस्नुहुन्छ, फेरि एकछिनपछि मिलोमतो हुन्छ। त्यहाँ तपाईँको अवगुणलाई पनि आत्मसात गरेका छन्, तपाईँको अवगुणलाई सहेर मान्छे त्यो घरमा बसिरहेछ, तपाईँको अवगुणलाई स्वीकार गरेका छन् मान्छेहरू, तर दुनियाँले तपाईँको अवगुणलाई स्वीकार गर्दैन। मलाई सामाजिक सञ्जालमा मान्छेहरूले जति एप्रिसिएट गरिराखेका छन्, म दुई चारवटा उल्टो पोस्ट लेखिदिउँ त त्यसपछि के हुन्छ? एक दुईटा एउटै पोस्ट काफी हुन्छ, मेरो फलोवर्स घट्न थाल्छ।
त्यो एउटै पोस्ट काफी हुन्छ तपाईँलाई नराम्रो बनाउनको लागि।
अनि यता मान्छेहरूले स्किम चलाउन थाल्छन् कि ओम मूर्तिको फलोवर्स घटाउने हो कि होइन। वान मिस्टेक, समाजले मलाई एउटा मिस्टेकको ठाउँ दिँदैन, मेरो फ्रेन्ड्सहरूले मलाई कतिवटा मिस्टेक्सको ठाउँ दिएको हुन्छ र मेरो परिवारले मेरो सबै मिस्टेक्सको ठाउँ दिन्छ। So that's why my family is the most important thing in my life. So I should spend my full energy for my family and my very close friends. I should not worry about others. I should not worry more about others. मैले 10चोटि राम्रो बोलेँ, एकचोटि नराम्रो बोलेँ भने रिलेसनसिप त गयो। आजभोलि म कहिलेकाहीँ यस्तो पनि सोध्छु कि एउटा चिकित्सक र बिरामीको रिलेसनसिप कस्तो हुन्छ भनेर कहिलेकाहीँ सोच्न मन लाग्छ कि कहिलेकाहीँ मैले कुनै पेसेन्टको कति रोग थियो, कति गाह्रो थियो भनौँ न, मुटु कमजोर थियो, पम्पै गर्थेन, अनि राम्रो भयो सबै कुराहरू, उनले पनि मेहनत गरे, मैले पनि मेहनत गरेँ, प्रोफेसनली होइन मनले नै चित्तले नै गरेँ सहयोग भनौँ न एक हिसाबले, पटक पटक भेटियो गरियो, सबै त्यो कुरा राम्रो थियो। एक दिन केही कुरा नराम्रो भयो, कुनै सानो एरर, मिस्टेक्स, बोली, हतार या केही कुरा। त्यसपछि त ओम मूर्ति नराम्रो भइहाल्यो, म नराम्रो भइहालेँ। उसले 10 ठाउँमा भन्न सुरु गरे, ए यस्तो रहेछ त।
हामीले देखेको त ओम मूर्ति र साँच्चैको मूर्ति त फरक रहेछ।
होइन होइन होइन, अब त फरक भयो। होइन होइन, त्यो त फर्स्ट टाइमवालाहरूको हो। फर्स्ट टाइमवालासँग गुनासो हुँदैन। फर्स्ट टाइमले त जे पनि भन्न पाउँछ, फर्स्ट टाइमले त नराम्रो भन्न पायो किनभने उसले बुझेको छैन। 10 टाइमवालाले त मलाई राम्ररी बुझेको छ नि त, उसले त त्यो भन्नु हुन्थेन नि त, तर उसले पनि भन्छ। त्यसैले अब मलाई लाग्छ कि मैले साँच्चीकै त्यो एनर्जी लगाएर त्यसलाई 9 चोटि खुसी पार्नको लागि मैले गरेको काम के त्यो सही थियो त कि गलत थियो? प्रोफेसनली त सही थियो र अरू एङ्गलले पनि मेरो एङ्गलबाट सही थियो, किनभने मलाई गिल्टी फिल त छैन नि मैले कुनै गल्ती गरेँ भनेर। तर अब मेरो चित्त दुख्छ कि त्यो व्यक्तिले त्यस्तो भन्यो गर्यो भनेपछि अब मैले त्यो यो कुरा अब मलाई थाहा छ, अब मलाई हुँदैन त्यस्तो घटना घटेपछि। अनि मलाई अब नाइ, it's part of life, it will happen. तपाईँको परिवारको मान्छेले पनि तपाईँको सिकायत गरिदियो भने नो प्रब्लम, हुनसक्छ, it's okay भनेर लिनु पर्यो। अरूले गर्ला, अरूले 10 चोटि गर्ला, फ्रेन्डले 2 चोटि गर्ला, परिवारले एकचोटि गर्ला, गर्छ। तर परिवारको भ्यालु एकदमै फरक छ, एकदमै फरक छ, मैले देखेको, मैले बुझेको। त्यसैले परिवारमा अलिकति तल माथि जे भए नि we have to tolerate it, we have to accept it.
okay, हामीले परिवारको कुरा गऱ्यौँ, समाजको कुरा गऱ्यौँ, अब देशको कुरा गर्न चाहन्छु तपाईँसँग म। देश, राष्ट्र, राष्ट्रियता, मातृभूमि, यसको महत्त्वलाई तपाईँले कसरी बुझ्नु भएको छ?
मलाई लाग्छ देशको महत्त्व कसलाई सोध्नुपर्छ भनेर जो विदेशमा छ उसलाई सोध्नुपर्छ कि आफ्नो देशमा हुनु र अरूको देशमा हुनु भनेको कस्तो हो, के के अप्ठ्यारा हुँदो रहेछन्। र यस्तो व्यक्तिलाई सोध्नुपर्छ जसको कुनै देशै छैन, शरणार्थी होलान् या कुनै देशमा भए पनि नागरिकता प्राप्त गरेका छैनन् होला, त्यस्तो व्यक्तिलाई सोध्नुपर्छ। र यस्तो व्यक्तिलाई सोध्नुपर्छ कि त्यो देशमा युद्ध फैलिएको छ, बाँच्नको लागि गाह्रो छ, सर्भाइभलको लागि बाटोघाटो बिग्रिया छ, कस्तो छ, यो पोल्युसन के कति छ त्यो छोडौँ, बाँच्नै गाह्रो छ। त्यस्तो ठाउँमा बसेको व्यक्तिलाई सोध्नुपर्छ देश भनेको के हो, देशको भ्यालु कति हुन्छ, देशलाई जोगाउनको लागि, देशलाई सपोर्ट गर्नको लागि त्यहाँको नागरिकको दायित्व के हो, कति हदसम्म गएर देशको लागि गर्न सक्नुपर्छ, अनि मात्र मान्छेले बुझ्छन्। हामी त यहाँ चाहिँ सोसल मिडियामा जे पनि लेखेर अब राष्ट्रियताको कुरा गरे नि भयो, जे कुरा गरे नि भयो, तर before we talk we should ask our self how much I have contributed for society and country beyond my professional responsibility. म चिकित्सकको हैसियत बाहिर गएर, म चिकित्सकको हैसियत भनेको तपाईँ जचाउन आउनुभयो, फिस लिएँ नि त, मैले फ्रीमा काम गरिदिएको होइन नि त। Let's come outside this. तपाईँ not as a चिकित्सक, एज अ इन्डिभिजुअल, पेसाभन्दा बाहिर केही नलिकन के के दिनुभएको छ यो सोसाइटीलाई, यो देशलाई कसरी कन्ट्रिब्युट गर्नुभएको छ? तपाईँको घरको अगाडि रोडको खाल्टो कति दिनदेखि छ, तपाईँलाई कहिले मतलब भएको छ कि ल आज शनिबार गएर यसलाई पुरिदिउँ न, अलिकति सम्म त होला नि, लाइक that. So यो रेस्पोन्सिबिलिटी हामीले त निभाएको छौँ कि छैनौँ? And we talk, we write more about this and that. त्यसैले म हेर्दिनँ यस्तो कुराहरू, न म कुरा गर्छु न हेर्दिनँ। मलाई त्यो बोलेको पनि मेरो कानभित्र छिर्दैन कसैले बोलेको, मेरो लागि त्यो कुराहरूको भ्यालु छैन। I have different opinion and feeling. मलाई यही लाग्छ कि यो एउटा व्यक्ति मैले यो ठाउँमा जन्मिन पाएँ, म एकदमै आफूलाई गौरवान्वित महसुस गर्छु, म लक्की महसुस गर्छु कि यस्तो ठाउँमा म जन्मिन पाएँ। मेरो जीवनको आरम्भदेखि अन्तसम्म यही ठाउँ रहोस्, यति म आफूलाई लकी फिल गर्छु र केही गर्न पाऊँ यो देशको लागि, जति मेरो हैसियत छ त्यो हिसाबले केही गर्न पाऊँ, त्यही सोध्छु। यही मेरो राष्ट्रियता हो, यही मेरो सबै कुरा हो। म त्यो भनेर लेखेर यो त्यो भनेर मलाई ट्रस्ट लाग्दैन त्यो कुराहरूमा।
डाक्टर साहब, हुन त हामीले अघि सुरुमा पनि कुरा गऱ्यौँ खुसीका बारेमा। मान्छेहरू खुसी हुनुको लागि म यो पाएपछि म खुसी हुन्छु, त्यो पाएपछि खुसी हुन्छ भनेर एउटा शर्तहरू भनौँ न, खुसीका शर्तहरू राख्छन्। खुसीका शर्तहरू हुन्छन्
खुसीको शर्त कसरी हुन्छ?
भन्छ नि, म यो पाएँ भने त मतलब म खुसी हुन्थेँ भने।
शर्त भएपछि त खुसी तपाईँ हुन सक्नुहुन्न। खुसी पनि शर्तहीन हुनुपर्छ। किनभने मैले यो पाएपछि खुसी हुन्छु भनेपछि त 100% तपाईँ त्यो पाएपछि खुसी भइहाल्नुहुन्न। किनभने थ्योरिटिकल कुरा नगरौँ, म आफ्नै प्र्याक्टिकल कुरा गर्छु।
प्लिज।
मैले आफ्नो लाइफमा यो पाउनुपर्छ, यो पाउनुपर्छ भनेर मैले एक एक लक्ष्यहरू बनाउँदै गएँ र त्यो सबै कुरा पाएँ। र एउटा टाइम थियो कि मलाई लाग्थ्यो कि त्यो कुरा त पाइसकेँ, तर मलाई भित्रबाट त हर्ष नै भएन, खुसी नै भएन। मलाई आजसम्म थाहा छ कि म जब मेरो कार्डियोलोजीमा नाम निस्किएको थियो अनि म नेपालबाट एम्समा नाम निकाल्ने म पहिलो व्यक्ति थिएँ कार्डियोलोजीमा। त्यसपछि अरू धेरैले गरे अहिलेसम्म, तर म I was the first person. त्यस्तो ठुलो एचिभमेन्ट थियो मेरो लागि, इभेन कन्ट्रीको लागि, कि यहाँको व्यक्ति गएर त्यहाँ नाम निकालेको कम्पिटिसनले। अनि त्यो मोमेन्ट्स 4-5 मिनटसम्म टिकेको थियो बडीमा। जबसम्म एक दुईजनालाई घरमा फोन गरेर भनिनँ त्यति बेलासम्म त्यो युफोरिया एक्साइटमेन्ट थियो। त्यसपछि त सेलायो। सो त्यसपछि त के भयो, अब यो 3 वर्षको कोर्स कसरी सक्ने हो? जुन दिन पास भएँ त्यो दिन त केही खुसी लागेन डिएम। त्यो दिन अझ पनि मलाई याद छ कि टिचरहरूले भाइभा लिनुभयो, भाइभा मैले धेरै राम्रो गरेँ। अनि त्यहीँ मलाई भन्नुभयो कि ल तिमी त पास भइसक्यो, अब नेपाल गएर के गर्छौ भनेर सोध्नुभयो। अनि मैले मनमा लागेको कुराहरू भनेँ त्यहाँ। अनि घरमा आएँ, मेरो बुवा आमा त्यो बेला त्यहीँ हुनुहुन्थ्यो। अनि it was like any other normal day, pass गरेर आए पनि। सो केही खुसी भएन त। म लाइफको माइल स्टोन्सहरू हेर्छु, मेरो वाइफ प्रेग्नेन्ट भएको बेला, मेरो बच्चा जन्मेको बेला, यो सबै मोमेन्ट्सहरू was very brief. So point के हो भने, तर आज म हरेक दिन खुसी हुन्छु। म आफ्नो बच्चासँग हुँदा, वाइफसँग बसेर राम्रो कुरा गर्दा, साथीहरूसँग बसेर अहिले कुरा गर्दाखेरि त्यस्तो ह्याप्पिनेस त धेरै आइरहेछ अहिले। त it's all about thought. Guinness record बनाएको दिन त्यो सक्सेस भयो, त्यसपछि एकछिन युफोरिया भयो 2-4 मिनट होला। अनि जुन दिन इमेलमा नोटिफिकेसन आयो, यसो क्लिनिक सकिएपछि इमेल हेरेँ, your app के अरे एप्रुभड भनेर के आयो, त्यसको फर्मेट आएपछि औ भयो भनेर आएको थियो, अब सक्यो। त्यसपछि भनेको यस्ता मोमेन्ट्सहरू तपाईँको लाइफमा आउँछ र त्यो मोमेन्ट्स आएपछि फेरि अर्को लक्ष्य आइहाल्दो रहेछ तुरुन्तै। तपाईँ यसलाई बिर्सिनुभयो, साधारण सामान्य भयो, another target, and this was nothing for you. हमेसा हामीले next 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 next, ए दिल मागे मोड भन्ने एउटा एड आउँछ नि, हो त्यस्तै यो दिलले अरू थोक अझ बढी अझ बढी माग्दो रहेछ। अनि अझ बढी माग्नु भनेको त्यो सक्सेस होइन। सक्सेस भनेको no more,
okay.
I am happy, I am happy with what I have, I don't need anything, it's okay for me, मेरो खुसी छु म यतिमा। यो भावना आउनु भनेको सक्सेस हो तपाईँ भन्न सक्नुहुन्छ, किनभने त्यही सन्तुष्टि छ, त्यही ह्याप्पिनेस छ। बाँकी तपाईँलाई मैले आज जति दिइदिएँ भने पनि तपाईँको अहिले कति सब्सक्राइबर रहेछ युट्युबमा,
लाज मर्दो छ डाक्टर साहब।
कति छ भन्नुहोस्?
22,000 जति।
22,000 छ। ल मैले 1 लाख दिइदिएँ अहिले, यो इन्टरभ्यू पछि 1 लाख भयो। ल त्यसपछि तपाईँ खुसी हुनुभयो त? पहिलो दिन 1 लाख भएको दिन अलिकति थम्बनेल बनाएर thank you भनेर हामी राख्छौँ नि होइन? त्यसपछि अब मनमा के होला?
मोर।
1 मिलियन नेक्स्ट लक्ष्य है। अब मेरो 400 जति पुगेछ है। अब 1 मिलियनको म दिमागबाट हटाइसकेँ। 1 लाखसम्म त म पनि खुब 1 लाख कहिले पुग्ला भनेर हुन्थ्यो, तर मैले देखेँ यो त नेभर इन्डिङ प्रोसेस हो नि। अब त खुसी तपाईँलाई आउँदैन हो। फेरि लाइफको अर्को एउटा पार्ट के हो भने त्यसलाई पनि इन्जोय गरिहालौँ न, 5 लाखलाई पनि इन्जोय गरिहालौँ न, भइहाल्यो नि, के फरक परेर हो, त्यो पनि ठिक छ। तर त्यसकै लागि मरिमेट्नु हुन्न मैले भन्न खोजेको त्यति मात्रै हो। किनभने हामी के हुन्छ भने त्यसको लागि मरेमेटेर जब काम गर्छौँ नि, then we lose lot, धेरै घाटा लाग्छ, घाटा नै घाटा छ, अरू सबै घाटा लाग्छ। मैले आफ्नो यो यत्तिकै भने होइन, एक्सपेरियन्सबाट भनिरहेको छु, किनभने I have lost a lot, a lot, nobody can even imagine. तपाईँले मेरो जति सक्सेस देख्नुहुन्छ नि, जति हाइट्स देख्नुहुन्छ, त्यो डेप्थ पनि त्यस्तै छ जुन मलाई थाहा छ, केही अंश मेरो वाइफलाई थाहा होला, केही परिवारका सदस्यहरूलाई थाहा होला, सेक्रिफाइसेस दुनियाँलाई थाहा हुँदैन। त्यसैले मलाई यो सबै सक्सेसहरू सामान्य लाग्छ, किन त्यसको तल खाल्टो धेरै ठुलो छ। कहिलेकाहीँ त्यो सबै सक्सेस त्यो खाल्टोमा गइहाल्छ। फल्स पर्सेप्सन हो यो सक्सेस भनेको दुनियाँको नजरमा।
कहिलेकाहीँ जीवनमा जुन असफलताहरू हुन्छ, पीडा, बिछोड, बिरामीहरू भइन्छ, यो हुनु चाहिँ हामी दुर्भाग्य ठान्छौँ नि, यसको म्यानेजमेन्ट, व्यवस्थापन कसरी गर्ने?
यो डिफिकल्ट क्वेसन, किनभने जसको जीवनमा त्यो घटना घट्छ नि उसलाई नै थाहा हुन्छ, उसलाई नै भोग्नुपर्छ पीडा। अनि त्यो पीडा बहुत, ऊ एक्लो हुन्छ त्यो लडाइँमा। मैले फिल गरेको छु, मेरो बुवाको देहान्तको बेलामा मैले फिल गरेँ, मेरो कसैले मलाई मद्दत गरेन, मेरो इभन वाइफले मद्दत गर्न चाहे उनीहरूले, तर सकेन। किनभने जुन पीडा, मनको पीडा कहाँ हरण गर्न सक्छ कसैले। त्यसैले यो पीडाको सोलुसन त छैन, स्वयंले त्यसको सोलुसन निकाल्न सक्नुपर्छ, विवेकले, बुद्धिले, ज्ञानले। गीतामा अघि मैले भने त ज्ञानको बारेमा भन्छु। ज्ञान भनेको के हो र के रहेछ भने तपाईँ एउटा सागरमा हुनुहुन्छ, त्यो सागरको पानी स्थिर छ या हलचल भइरहेछ, अनि तपाईँले त्यो ठाउँमा एउटा नाउ, नौका जुन हामी सिप भन्छौँ, त्यो सिप पाएर तपाईँ नौका पाएर तपाईँ त्यो नाउ, त्यो सागरलाई तपाईँ तर्नुहुन्छ। त्यो नाउ नै ज्ञान हो। त्यो सागर भनेको दुःख हो, तपाईँ ज्ञानले त्यसलाई तर्न सक्नुहुन्छ। सो व्यक्ति, मैले अघि भने नि, कि त ज्ञान राम्रो हुनु पर्यो कि त अज्ञानी नै हुनु पर्यो। बिचवालालाई बहुत पीडा रहेछ, बिचवाला त सबैमा त्यो फस्ने रहेछ। सो म पनि जब दुःखमा थिएँ, मैले पनि भोगेँ, त्यो पार गर्नै पर्छ सबैले। तपाईँले जीवनमा तपाईँको दुःख तपाईँ स्वयं सामना गर्नुपर्छ, त्यसको लागि तपाईँ तयार हुनुपर्छ मेन्टली। तपाईँ आफूलाई त्यति योग्य बनाउनुपर्छ कि आउँछ दुःख आउँछ, रोउँला, काटौँला दुःख, तर त्यसलाई सहौँला पनि। त्यो दुःखले मलाई ब्रेकडाउन नगरोस्, मलाई त्यसलाई मलाई खत्तम नबनाओस्, अनि म त्यहाँबाट फेरि उठ्छु, रिभाइभ गर्छु। किनभने लाइफलाई तपाईँले एज अ होल हेर्नु सक्नुपर्छ र यसमा घटनाक्रमहरू त आउँछन्, घटनाक्रमलाई डिल गर्नु पर्यो, सहनु पर्यो, त्यसलाई छिछोल्नु पर्यो, त्योभन्दा अगाडि बढ्न सक्नु पर्यो। अगाडि पनि त लाइफ छ नि त। हामीलाई के लाग्छ भने कहीँ यहाँ यस्तो एउटा अडचन आयो अब सकियो भने त्यस्तो त हुँदैन नि। त्यसपछि पनि त लाइफले कस्तो मोड लिन्छ अगाडि तपाईँलाई त केही थाहा छैन। त्यसपछिका दिनहरू राम्रा आउलान् कि, हामी त्यहाँ स्टप हुनु भएन, अगाडि जानुपर्छ। अगाडि गयो भने बाटो खुल्ने रहेछ। बाटो खुलेपछि तपाईँको सोच पनि फराकिलो हुँदै जान्छ, अरू कुराहरू देख्नुहुन्छ, चेन्ज हुन्छ। यो संसारमा त सबै चेन्ज भइराखेकै हो नि त। सो यो थट यदि मैले जेनेरेट गरेँ भने, मेरो मस्तिष्कमा आयो भने, मेरो जीवनमा दुःख आयो भने म त्यसलाई दुःख आयो अब म यसलाई सहन्छु, कमजोर हुन्न, आफूलाई कमजोर हुन दिन्न। सबभन्दा ठुलो गल्ती मानिसले के गर्छ भने जब जीवनमा दुःख आउँछ भने ऊ रुन थाल्छ। रुन भनेको 10 जनासँग सुनाउने कि मलाई दुःख भयो, दुःख भयो, मलाई पीडा भयो, मेरो जिन्दगी बर्बाद भयो, म फेल भएँ, म यो भयो, म त्यस्तो भयो भनेर जुन दुःखले तपाईँलाई जुन एनर्जी दिन्छ नि, एभ्री एक्सन हेज अपोजिट, के अरे के भन्छ
Every reaction.
होइन, every action has opposite reaction होइन, त्यही हो Newton's third law of motion होइन। Every action has equal and opposite reaction भन्छ नि, Newton's third law of motion, बिर्सिसक्यो धेरै पुरानो कुरा। सो जति पनि दुःख वा सुख जे भनौँ, यसले तपाईँको जीवनमा केही न केही अरू केही कुराहरू, एनर्जीहरू जन्माइराखेको हुन्छ र त्यो एनर्जीलाई तपाईँले संयमित राख्नुपर्छ, त्यसलाई खर्च गर्नुहुन्न। तपाईँलाई भनिदिएँ अलिक घट्यो, फलानुलाई भनिदिएँ अलिक घट्यो, त्यो पीडालाई राख्नु पर्यो कि। फेरि साइन्समा आयो, मेडिकल साइन्समा के छ भने तपाईँलाई डिप्रेसन छ, यस्तो छ भने तपाईँ खुल्नुपर्छ, भन्नुपर्छ, त्यो अर्कै पाटो भयो। मैले भन्न खोजेको तपाईँको जुन अब्सट्याकल्सहरू छ, तपाईँले थाहा पाउनुभयो यो दुःख त मलाई सहनुपर्छ भने तपाईँ त्यसलाई सहनुहोस्। तपाईँ कुनै समस्यामा पर्नुभयो, घोर समस्यामा भने तपाईँ रुने, कराउने, हल्ला गर्ने कि एकदम अब कसरी यहाँबाट निस्किने भनेर बुद्धि लगाउने। त्यो डर छ मनमा, तर डरबाट भयभीत हुने होइन कि त्यो अब म कसरी त्यहाँबाट निस्किन्छु भनेर आफ्नो दिमागमा त्यो कुरा ल्याउनु र त्यो डरलाई एनर्जी बनाएर यतातिर लगाउनु पर्यो। अनि त्यसपछि तपाईँ सोल्युसन पाउनुहुन्छ। मैले त्यस्तो गरेँ, मलाई जति पीडा थियो मैले किताब लेखिदिएँ। किताब लेख्ने बेलामा सबै पीडा त्यहाँ पोखियो। अनि त्यो पोख्ने बेलामा मलाई सेटिस्फ्याक्सन आयो, मेरो पीडाहरू सबै धुलियो त्यसमा। अनि त्यो पनि एउटा कृति भएर बस्यो। धेरै मान्छेलाई त्यो पुस्तकले हेल्प गर्यो र अहिले पनि हेल्प गरिरहेछ र फ्युचरमा पनि हेल्प गर्छ। मैले त्यही भनेको, त्यो दुःखलाई, त्यो पीडाकोबाट प्राप्त भएको जुन एनर्जी छ, वेदना छ, त्यसलाई अर्को ठाउँमा लगेर युज गर्न सक्नुपर्छ। अनि बल्ल तपाईँले दुःखबाट फेरि सुखमा जानुहुन्छ।
डाक्टर साहब, हामी सबैजना कतै न कतै दौडिरहेका छौँ, के प्राप्त गर्नको लागि, कुन दिशामा जाँदैछु भन्ने महसुसै हुँदैन मानिसहरूको लागि।
मैले अघि पनि भने कि एउटा डक्टरको लाइफमा मैले के फिल गरेँ भने बिहान उठेदेखि रातिसम्म, आइतबारदेखि शनिबारसम्म या शुक्रबारसम्म, 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 10 वर्ष बित्यो, यही बिचमा बिहे भयो, बच्चा भयो, धेरै कुराहरू भयो, घटनाहरू, तर सबै दिन उस्तै छन् के, त्यही काम, त्यही काम, त्यही काम। काम त सबभन्दा ठुलो कुरा हो, कर्तव्य त मान्छेलाई गर्नै पर्छ, तर त्यो कर्तव्यलाई पनि एउटा परिधिमा राख्नु पर्यो कि परेन? अनि हामी कहाँ गएर रोकिने त? अहिले एलन मस्कको त्यही कुरा आइरहेछ पटक पटक है फेरि, एलन मस्कको 700-800 बिलियन कति पुग्यो रे होइन? उसलाई सोध्नुभयो भने त उसको दिमागमा होला नि आयो ट्रिलियन पुग्नु पर्यो है भनेर, 1 trillion, I will be the first person in this world to have 1 trillion, हो कि होइन? त्यही दिमागमा गइरह होला कि उसको।
जोसँग यति सम्पत्ति छ ऊ डेली अब यसलाई बढाउने, यसलाई बढाउने, यसलाई गर्ने, त्यो स्वाभाविक हो, त्यो आउँछ नै। चुप लागेर मान्छे बस्न सक्दैन। रिलायन्सको एउटा डिरेक्टरको पदमा भएको व्यक्तिले सन्यास लियो रिलायन्समा, इन्डियामा। म उसको नाम ठ्याक्कै बिर्सेँ अहिले। उसले सन्यास लियो, भेरी इम्पोर्टेन्ट राइट ह्यान्ड जस्तै थियो मुकेश अम्बानीको। उसले सन्यास लियो कम्प्लिट, पुरै न्युजमा आएको थियो त्यो बेला, सरप्राइज भएको थियो मान्छे। फेरि सन्यास लिनु राम्रो हो कि होइन, म त्यतातिर जान चाहन्न, we can talk about that होइन। तर यहाँ के रहेछ भने लिमिटलेस आफ्नो जीवनका लक्ष्यहरू तपाईँ जब बनाउनुहुन्छ नि, and there you are in big trouble. तपाईँ लक्ष्य बनाउनु न, 2 वर्षभित्र तपाईँको 1 मिलियन सब्सक्राइबर युट्युबमा पुग्न सक्छ या 3 वर्षमा। तर त्यसको लागि तपाईँले के गर्नुपर्छ भनेपछि कल्पना गर्नुहोस्, you have to lose everything in your life, everything else. अनि जब 1 मिलियन सब्सक्राइबर जुन दिन पुग्छ त्यो दिन तपाईँ you will not be happy because you have lost many things, some good family moments, some beautiful gatherings, बच्चा छ भने बच्चासँगको समय, सबै यसको लागि बिताउनुपर्छ। Will it be worth? हो, यो क्वेसन यदि जब कसैले सोध्यो भने हो, उसले पोडकास्ट बनाउँछ, उसले इन्टरभ्यू लिएला, तर त्यो लक्ष्य उसले राख्दैन कि कहिले यति पुग्ने, कहिले यति पुग्ने, यो नै हुनुपर्छ। यस्ता कुराहरूले मानिसको जीवनलाई चाहिँ एकदम दुखी बनाउने रहेछ। यसको केही अंशहरू मैले भोगेको छु, त्यसैले म यो आफ्नो मिस्टेक्सहरूबाट सिकेको म भन्दैछु कि I have also followed those things. यो हुनुपर्छ, त्यो हुनुपर्छ, आफ्नै एउटा सेन्टर बनाउनुपर्छ, अनि त्यसको लागि मैले कस्तो किमत चुकाउनु पर्यो त्यो छ। त्यसैले I feel कि तपाईँ यदि यस्तो जीवन बिताइरहनु भएको छ भने you have to rethink. You will definitely think at the age of 70, 80 when you have so many diseases. तपाईँ डेथको नजिक हुनुहुन्छ, तपाईँलाई लाग्छ ओ, अनि त्यसपछि मान्छेले सोच्छ, and by the time you are too late to think, to act, to prevent हुँदैन। So if you can think in 40s, मैले अघि भने 40भन्दा मुनिले त यो पोडकास्ट हेर्नु चाहिँ लाभकारी नहोला, त 40 प्लसले 50को नजिकमा, 45-50मा यस्तो कुराहरू मनमा आउने रहेछ मान्छेलाई।
डाक्टर साहब, अब हामी केही सोसल भ्यालुहरूको विषयमा कुराकानी गरौँ कि आज हामी जुन घरमा, सहरका जुन घरमा बस्छौँ त्यसको 5वटा घर पछिको अर्को घरमा को व्यक्ति बस्दछन् भन्ने पनि धेरैलाई थाहा छैन काठमाडौँमा, अथवा चिनजान हुँदैन, सम्पर्क हुँदैन, सम्बन्ध हुँदैन, जुन कुरा गाउँमा हुँदैन थियो। हामी 12 गाउँ भन्छौँ नि होइन, 12 गाउँसम्मका मानिसहरू चिन्दछौँ एकले अर्कालाई। यो सोसल भ्यालु चाहिँ अहिले नेपाली समाजमा अलिक कम हुँदै हुँदै गएको हो।
नै, नेपाली समाजमा होइन, पुरै पृथ्वीमै यो कुरा लागू हुन्छ कि हामीलाई केही रमाइलो कुराहरू, इन्टरटेनिङ कुराहरू सामुन्नेमा छ भने हामी लेस इन्टरटेनिङसँग किन जाने? मलाई इमिडिएट मजा दिने केही कुरा छ भने हामी लङ टर्म मजा किन लिन खोज्ने भन्ने कुरा आउँछ। जस्तै तपाईँ होटलमा जानुहुन्छ, कुनै राम्रो डेस्टिनेसनमा जानुहुन्छ, फ्यामिली डिनर गरेको देख्नुहुन्छ, सबैजना हामी मोबाइलमा किन व्यस्त हुन्छौँ? हामी त्यो बेला गफ किन गर्दैनौँ? हामी त्यो बेला खानाको इन्जोय किन गर्दैनौँ? त्यो मोमेन्ट्सलाई चेरिस किन गर्दैनौँ? सबैजनाको मोबाइल हुन्छ, हस्बेन्ड, वाइफ, बच्चा। सो के छ भने यो जुन मोबाइल आयो, सोसल मिडिया आयो, यसले हाम्रो सबै सुखलाई हरेको छ। अब यो कतिजनाले हामी रियलाइज गरेछौँ, किन इमिडिएट मजा आउँछ त्यो हेर्नमा, तर त्यसपछि त मान्छेलाई त्यो फिलिङ्सहरू अलिकति ब्याड फिलिङ्स आउने रहेछ, त्यो डोपामिन लेभल जब तल जान्छ। सो समाजमा कसैलाई भेटेर कुरा गर्दाखेरि त्यसले हामीलाई कतिको फाइदा हुन्छ, गाउँ गयो भने कतिको फाइदा हुन्छ, अरू मान्छेहरूसँग यत्तिकै बिना कामको तपाईँसँग म एकछिन बसेर कुरा गरेँ भने कतिको रमाइलो होला। यो आस्पेक्टलाई हामी अन्डर एस्टिमेट गरेका छौँ जस्तो लाग्छ। तपाईँ कुनै काम नगरिकन आफ्नो मन मिल्ने साथीहरूसँग एकछिन बस्नुहोस्, कति मजा आउँछ। तर हाम्रो हेबिट यो मोबाइलसँगै छ, अनि हात गइहाल्छ, हेर्न थाल्छौँ, एकछिनपछि उसले देख्छ कि यसले मोबाइल चलाइरहेछ, उसले पनि चलाउन थाल्छ। सो यो सबै त 5-6 घन्टा त यसले खाइदिएछ दिनको। अब त्यो खाएपछि अब के भयो भने हरेक रिलेसनसिप, हरेक कुराहरू, सामाजिक कुराहरू कमजोर भयो आजको दिनमा।
डाक्टर साहब, एउटा विषय जेलसी, ईर्ष्या, त्यो सायद सबैजना जसोसँग त्यो ईर्ष्या भन्ने हुन्छ। त्यो ईर्ष्या चाहिँ कतिको जरुरी छ अथवा ईर्ष्या त्याग्न कसरी सकिन्छ, अथवा त्याग्नु पर्दैन, ईर्ष्या चाहिँ एउटा पार्ट अफ लाइफ हो त्यो?
ईर्ष्या पनि एउटा भावना हो, पक्कै केही मानवलाई केही जरुरी होला, त्यसैले त ईर्ष्या आएको होला। प्रत्येक भावनाको केही न केही भूमिका त हुन्छ, नत्र यो ईर्ष्या भन्ने भावना नै आउँथेन। हरेक कुराको लिमिटेसनको महत्त्व हुन्छ। अब मैले हेर्छु सानो बच्चालाई त खासै दुनियाँ त बुझ्या हुँदैन नि त, एउटालाई बढी माया गर्नुहुन्छ, अर्कोलाई ईर्ष्या हुन्छ।
त्यो बाल्यकालबाटै
बाल्यकालदेखि नै रहेछ होइन।
हो
सानो 1 वर्षको बच्चालाई पनि ईर्ष्या आउन सक्छ। उसको आमाको काखमा अर्को बच्चालाई दिनुहोस् त, उसले केही न केही एक्टिभिटी त गर्छ।
गर्छ।
सो यो त नेचुरल प्रोसेस हो जस्तो लाग्छ। अब सम्भवतः यो ईर्ष्या किन भयो भनेपछि मानिसलाई जरुरी रहेछ कुनै न कुनै हिसाबले कि मैले तपाईँलाई देखेँ, ओ फलानो यस्तो, मेरो पनि त्यस्तै हुनुपर्छ है भनेर तुलना गर्नुभयो र तुलना गरेपछि अलिकति मनमा आयो त्यो भावना, अनि तपाईँ लाग्नुभयो, मेहनत गर्नुभयो र हासिल गर्नुभयो केही कुरा, ठिक छ, ईर्ष्याले काम गर्यो होइन। तर कुनै कारणले तपाईँले त्यो कुरा चाहना गर्नुभयो तर त्यो कुरा प्राप्त गर्न सक्नु भएन, या तपाईँको स्कोपभित्र नै छैन, तपाईँ त्यो गर्न सक्नु नै हुन्न। किनभने त्यो व्यक्तिले पाउनको लागि जे जे गरेको छ नि, that's not your capacity, you cannot do that. तर तपाईँ त्यो कुरा पाउन चाहनुहुन्छ। मैले आज जुन ठाउँमा छु त्यो पाउनको लागि त मैले धेरै मेहनत गरेको छु नि त। अब तपाईँ पनि त्यही पाथ भएर आउनु न, मसँग ईर्ष्या नै हुँदैन। तपाईँ त सर्टकट गरेर त्यहाँ आउन चाहनुहुन्छ भने त मसँग ईर्ष्या त पक्कै हुन्छ। म जति सेक्रिफाइस गरेर आउनुहोस् त्यो ठाउँमा, अनि तपाईँलाई दया लाग्छ म प्रति, ए यार यो पनि अर्को अभागा रहेछ म जस्तै भनेर। हो, रियलीमा तपाईँ जुन ठाउँमा लगाउनुहोस्, तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँसँग आज जति फलोवर्स सब्सक्राइबर छन् भनेर कसरी भए भनेर त्यो बाटो हिँडेर कोही देखाओस् न त। तपाईँको भ्युज धेरै आयो भने मन चसक्कै, ओहो यति भएको छ है यो भिडियो त फलानुको भाइरल गएको छ, त्यस्तो गरेर त हुन्छ त। तपाईँ पनि त्यही प्रविधिले त्यही बाटो तय गरेर आउनु पर्यो त्यहाँसम्म। अब के हुन्छ भने यो व्यक्तिले त त्यो त गर्न सक्दैन, उसले त त्यो एचिभमेन्ट्सहरू हेरेर म पनि त्यहाँ हुनुपर्छ, ऊ त्यो पद पायो म नपाउने भनेर म पनि त्यहाँ हुनुपर्छ भनेर अब उसले सर्टकट्स भऱ्याङ चढ्न थाल्छ। अब सर्टकट्स पनि गरेर पनि उसले त्यो ठाउँमा पुग्ला वा नपुग्ला। पुग्यो भने के हुन्छ म भन्छु, तर पुगेन भने के हुन्छ, फेरि तपाईँसँग ईर्ष्या गरेर तपाईँलाई माथिबाट तल झार्न कोसिस गर्छ। सो ईर्ष्या हेटमा कन्भर्ट हुन्छ यदि उसले त्यो पाएन भने। अब जो मान्छे मसँग तुलना गर्दै थिए, मसँग ईर्ष्या गर्दै थिए, अब मलाई घृणा गर्न थाले, किनभने he tried and failed and now he is hating me. अमिलो अङ्गुरवाला कुरा छ नि, हो।
अनि उसले घृणा गर्छ। अब घृणामा के हुन्छ भने दुईवटा कुरा हुन्छ। यदि त्यो व्यक्ति शान्त भएर खालि घृणा गर्छ भने उसको मनमा बेचैनी हुन्छ, उसको सबै मस्तिष्कलाई त्यो घृणाले बसमा लिन्छ, उसको आफ्नो कामकाजहरू रोकिन्छ, डिफ्रेन्ट भइहाल्छ, किनभने वेदना भइरहेछ भित्र, उसले सहन सकिरहेको छैन घृणाको कारणले है। मलाई आजसम्म कोही मान्छेको अनुहार देखेर घृणा लाग्दैन, तर तपाईँ सुन्नुहुन्छ उसको त अनुहार हेर्न मन लाग्दैन मलाई। कसरी? वाइ? त्यो घृणाले तपाईँलाई बेचैन बनाउँछ, तपाईँको हेल्थलाई नराम्रो गर्छ, तपाईँको मस्तिष्कलाई, तपाईँको जीवनलाई। अब तपाईँ के गर्नुभयो भने आवेशवश तपाईँले केही एक्सन लिनुभयो, त्यसलाई तल खसाल्नको लागि, त्यसलाई बदनाम गर्नको लागि। अब यो एक्सनले त झन् तपाईँको हातबाट त पाप नै गराइदियो। तपाईँ आफूलाई पनि हार्म गर्नुभएको छ, अरूलाई पनि हार्म गर्नुभएको छ। सो म यसरी कनेक्सन जोड्छु, comparison develops jealousy, jealousy develops hate, hate develops harm. तपाईँलाई हार्म गर्छ, नियोजित बनाए गरेर तपाईँ एउटा गलत कुकर्म गर्नुहुन्छ। सो यो सबै कम्पेरिजन, कम्पिटिसनबाट आउँदो रहेछ। मैले यो सिकेको छु। हाम्रो जेनेरेसन कम्पिटिसनमा बढी विश्वास गरे। मैले आफ्नो बच्चाहरूलाई कम्पिटिसन सिकाइरहेको छैन अहिले। Don't be first student of your class, you have to lose many things to become first. Fourth, fifth is a very easy position. बुझ्नुभयो नि? अनि त्यो कम्पिटिसनको भावना पनि धेरै आउँदैन, जेलसी पनि आउँदैन, खुला माइन्डले बस्न पाइयो। हामी त जहिले पनि आफ्नो पोजिसन फर्स्ट बोय भएपछि पोजिसन बनाउन फलानुको 2 नम्बरमा भन्दा बढी आयो भने पनि प्रब्लम मान्छेलाई। सो पोइन्ट के छ भने हामीले यो ईर्ष्या जुन आउँछ नेचुरल मान्नुपर्छ टु सम एक्सटेन्ट। मलाई पनि आउँछ, अहिले पनि आउँछ, I have to accept that. तर आउने बित्तिकै इमिडिएटली मसँग सोल्युसन छ त्यसको। म आएपछि किन यो कुरा मेरो मनमा आयो भनेर, उसको बाटो अलग छ, उसको जीवन अलग छ, उसले आफ्नो कर्म अनुसार गरिरहेछ। प्राय ईर्ष्या किन आउँछ थाहा छ? विकास, ओम, यो त त्यो कुराको लायकै होइन, यो नराम्रो मान्छे हो, यो त्यहाँ कसरी पुग्यो, he doesn't deserve that. अनि मनमा चाहिँ क्रोध, सोसल मिडियामा स्टेटस फलानुको एगेन्स्टमा, विरुद्धमा। यार किन परेसान भइरहेछौ तिमी? उसले गलत गरेछ भने भोगिहाल्छ नि, आज भोलि पर्सि सबैको टाइम आउँछ यार। अमर को छ र? कोही हिस्ट्रीमा डिक्टेटरदेखि लिएर जो आए, तानाशाह आए, सम्राट आए, सबैको त यस्तै छ नि त टाइम, सबैको त्यस्तै दुःखद अन्त भएको छ नि त। Why you are worried? Who are you to punish him? Why you are trying to punish him? Leave it. उसले आफ्नो कर्मको भाग्य उसले पाउँछ, मन शान्त हुन्छ। अनि ए मेरो बिजनेस होइन, let's focus on my business. ओम मूर्तिको काम के हो त्यहाँ फोकस गर। विकासले जे गर्छ त्यो पाउँछ। विकासले जे प्रविधिले, म त्यो पोजिसनमा होइन, इन्भेस्टिगेसन गर्ने पोजिसनमा, म कुनै अथोरिटीको अख्तियार दुरुपयोगको हेड होइन या न्यायालयको कोही मान्छे होइन कि तपाईँको हरेक गतिविधिलाई मैले स्क्रुटिनाइज गरेर मैले त्यहाँ ल्याउनु पर्ने मेरो जिम्मा, वा मिडियाको मान्छे होइन यो काम गर्न नियुक्त भएको। म त साधारण मानिस हुँ, आफ्नो जीवन चलिरहेछ, के टेन्सन अरूको लागि। अब तपाईँ त हेर्नुहोस्, तपाईँ कति दिनभरिमा कसैको बारेमा नराम्रो चिताइदिनु भयो भने पाप भइहाल्यो नि, मन दूषित भइहाल्यो नि एकछिनमै। यार गरोस् न, भइहाल्यो नि, उसले गर्छ। कहीँ हार्म भइरहेछ भने यसो मनमा हेर्छु, यो गलत भइरहेछ है भनेर पाउँछ यसले आफ्नै, छोडिदेऊ, म किन उसलाई दण्ड दिउँ। सोच्नु मात्र पनि अपराध हो, थाहा छ? विकासले गरेको गलत कामलाई दण्ड दिनुपर्छ भनेर सोच्नु पनि मेरो अपराध हो। I should not be thinking even that. मैले आफ्नो मनलाई दूषित गरेँ। Let it be, let Vikas and that authority should deal. I am not in that position.
हो, म चाहिँ जब मतदाता हुँ, यदि मानौ देशमा केही हानि भइरहेछ भने भोटिङको बेला केयरफुल हुन्छु कि यस्तो व्यक्ति आउनु भएन है भनेर। Rest you do your job. अनि मलाई त्यो अब हेटसम्म त पुग्ने कुरै आएन, अब जेलसीको लेभलमा कहिलेकाहीँ यसो चस्स चाहिँ आउँछ, तर म चाहिँ I am almost out of that, आउँदैन अब मलाई जेलस हुँदैन।
डाक्टर साहब, आज हामीले जीवन जगत कति हदसम्म अध्यात्मसम्म पनि कुराकानी गऱ्यौँ। अलिकति तपाईँ डाक्टर साहब भएको नाताले, हुन त आज मलाई यो स्वास्थ्यको बारेमा धेरै कुरा गर्न छुन पनि मन थिएन, त्यही पनि अब डाक्टर साहब नै अगाडि भइसकेपछि अलिकति स्वास्थ्यको कुरा जोडिहाल्नु। तपाईँले कहीँ कतै उमेरलाई तीन भागमा बाँड्नु भएको छ। एउटा चाहिँ 30 वर्षका युवाहरू, अर्को 30देखि 60 वर्षका र अर्को 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको बारेमा मेन्सन गर्नुभएको छ। 30 वर्षसम्मका युवाहरू चाहिँ अलिकति करियरमा तनाव लिन्छन् भन्नुभएको छ। अनि 30देखि 60 वर्षका वयस्क उमेरका मानिसहरूले चाहिँ यो उमेरमा चाहिँ रोगहरू देखा पर्न थाल्छन् भनेर डिस्क्राइब गर्नुभएको छ। र 60 वर्षभन्दा माथिका नागरिकहरूमा चाहिँ स्वास्थ्यसँगै एक्लोपनको समस्याहरू हुन्छन् भनेर भन्नुभएको छ। यो एज ग्रुपलाई तपाईँको सुझाव?
अब यो 30 भनेको रोग नभएको स्टुडेन्ट लाइफ वा भर्खर जब गरेको र यङ बडी, हार्ट पनि यङ छ, हेल्दी छ र शरीरको अङ्गहरू मांसपेशीहरू पनि यङ छ, सो स्वस्थ छ, यस्तो व्यक्तिले रनिङ चाहिँ गर्नुपर्छ, जुन मैले गरिनँ। म पढाइमा दिनरात त्यो पढाइ रुममा बसेर पढ्ने गल्ती फिल हुन्छ मलाई। रनिङ चाहिँ गर्नु पर्यो लेस देन 30, जति मिनट्स हुन्छ तपाईँ रनिङ गर्नुहोस्। अहिले मैले आफ्नो सब प्रत्येक पेसेन्ट अहिले 18-20 काले पनि बिपी लिएर आउँछन्, कोलेस्ट्रोल लिएर आउँछन्, अनि रनिङ गर्न म सल्लाह दिन्छु। सो जति सक्नुहुन्छ 10 minute, 15 minute, 20 minute go running, capacity जति छ त्यो हिसाबले, किनभने 60 माथिलाई रनिङ गर्न मिलेन, रनिङ गर्दा गर्दै केही भइदिन्छ। So less than 30 good running, focus on your health, don't be ignorant, no smoking, alcohol. टेस्टहरू गर्न त्यति जरुरी छैन लेस देन 30मा। हुन कोलेस्ट्रोल सुगर एकचोटि गरे राम्रो लेस देन 30मा, बिपी पनि एकचोटि नापे राम्रो, आजभोलि बिपी पनि देखा पर्न थालेछ। Less than 30 you are very young, but don't miss running. इक्जामको दिन पनि 20 मिनट रनिङ गरेर फ्रेस हुने, इक्जाम दिन जाने, पर्फर्मेन्स राम्रो हुन्छ।
ओके।
सो रनिङ गर्नु पर्यो पहिलो कुरा। 30 to 60 या 30 to 50, यसलाई अलि फ्लेक्सिबल मानौँ, 30 to 60। अब हामी जब स्टार्ट गरिसक्यौँ, हाम्रो बिहे भइसक्यो, बच्चाहरू छन्, अनि घर परिवार छ, जिम्मेवारी धेरै छ, क्यारियर पनि अब उकालो लाग्दैछ, अब रोगहरू पनि दस्तक दिन थालेको छ यही बेला, बिपी, सुगर, कोलेस्ट्रोल इत्यादि चेक गर्न जानुभयो कि केही निस्किन्छ। सो यस्तो व्यक्तिले डाइटमा एकदम फोकस गर्नुपर्छ। कस्तो विडम्बना हेर्नु न, जब 30 वर्षसम्म तपाईँसँग पैसा थिएन, तपाईँले शरीरले जे खाए नि हुने रहेछ है।
हो।
अब जब अलिअलि पैसा भयो 30देखि 60, अब रोग आउन थाल्यो, सबै कुरा खान मिल्दैन। सो डाइट ब्यालेन्स त्यसैले इम्पोर्टेन्ट रहेछ। सो डाइट र 30देखि 60 आफ्नो हेल्थ हेरेर running or jogging, light jogging or फटाफट हिँड्ने, आफ्नो शरीर स्वास्थ्य रोग छ छैन हेर्नुहोस्, तौल कति छ यो सबै कुरा विचार गर्नुहोस्, स्मोकिङ एल्कोहलको नराम्रो लत त छैन हेर्नुहोस्, र त्यसपछि डिसाइड गर्नुहोस् कि तपाईँ रनिङ गर्नुहुन्छ या लाइट जगिङ गर्नुहुन्छ या फटाफट हिँड्नु हुन्छ 1 घन्टा ओभरअल 6 किलोमिटर। यो मैले गुड हेल्थको कुरा गर्दैछु, काम चलाऊ 30 मिनट्स तर 1 आवर त्यो चाहिँ बनाउनु पर्यो।
ओके।
चुरोट रक्सी खानु भएन, वेट मेन्टेन गर्नु पर्यो र 30देखि 60 वालामा बिपी, सुगर, कोलेस्ट्रोल इत्यादिको चेकअप चाहिँ टाइम टाइममा हुनुपर्छ। वर्षमा एकचोटि माइनर चेकअप गर्दा हुन्छ। लो रिस्कवाला, अलिकति हाई रिस्क भनेको अलिकति तपाईँ मोटो हुनुहुन्छ, खानपिन नराम्रो अलि भयो, फ्यामिली हिस्ट्री रहेछ भने अलिकति डिटेलमा जाँच अनि यो अलिक बढी focus. So diet and exercise both important, अनि चेकअप तिनटै भयो। अनि 60 प्लसमा, सो लेस देन 30मा एक्सर्साइज 1, डाइट 2, 30 to 60 diet, exercise, checkup है। अब 60+ वा टुवार्ड 60 या 50 प्लसमै भनौँ न, एक हिसाबले मेन्टल रिल्याक्सेसन, मेन्टल पिस जोड्नुपर्छ त्यहाँ। हुन त 30 प्लसमै जोड दिए राम्रो, तर जति चाँडो हुन्छ तपाईँ मेन्टल पिस चाहिँ जोड्नुहोस्। डाइट, एक्सर्साइज। अब एक्सर्साइजमा तपाईँको स्पिड घट्न थाल्यो, वाकिङ गर्नुहोस् मजाले, जति कम्फर्टेबल छ, ड्युरेसन बढाइदिनुहोस्, स्पिड घट्यो ड्युरेसन बढाउनुहोस्। डाइट केयरफुल हुनुहोस्। मोर यङ हुँदाखेरि बाहिर घर बाहिर बढी थियो, अब घरमा बढी, स्वाभाविक नेचुरल मान्छे बढी जाँदैनन् बाहिर, पार्टी सार्टीमा गएर नखानुहोस्। अनि 60 प्लसमा चेकअप बढी गर्नु पर्यो, वर्षमा दुईचोटि चेकअप गर्नुहोस्। र तपाईँले 60 वर्षसम्म जति सम्पत्ति जोड्नु भएको छ त्यसको एउटा हिस्सा, एउटा पोर्सन सन्तानको लागि नराख्नुहोस्, त्यो हस्पिटलको लागि राख्नुहोस्, डक्टरको लागि राख्नुहोस्, मेडिकल सर्भिसेसको लागि राख्नुहोस्, खानाको लागि राख्नुहोस्, गुड फुड खानुहोस्, क्वालिटी फुड खानुहोस्, खर्च गर्नुहोस् त्यहाँ। त दुर्भाग्य के छ भने धेरै मानिसहरू यहीँ कन्जुसी गरिदिन्छन् अनि त्यो धन सम्पत्ति थुपारेर राखिदिन्छन् मरेपछि बच्चालाई इन्जोय गर्नको लागि। कस्तो दुर्भाग्य विडम्बना हेर्नुहोस्। धेरै देख्छु म, एकदमै सम्पन्न मान्छेहरूको यो समस्या छ। बरु लाइनमा लागेर होस्, उसले चाहिँ दुई पैसा जोगाउनु छ भने त्यहाँ जोगाउँछ। म भन्छु कि आफ्नो सम्पत्ति केही बेचेर तर सजिलो पार आफ्नो हेल्थलाई, राम्रो चेकअप गराऊ, राम्रो औषधि खाऊ, राम्रो खाना खाऊ, आफ्नो लागि ध्यान देऊ, आफ्नो जीवनप्रति ध्यान देऊ। किन धेरै तिमी व्यर्थमा खर्च गर्यौ समय, मेहनत आफ्नो सन्तानको लागि, अरूको लागि। अब जति छ नि घर जग्गा यो सबै जाने बेलासम्म सकाएर जाऊ, जरुरी छैन बच्चाहरूको लागि राख्नको लागि। अनि त्यति बेला अनि आनन्दले, किनभने आजको दिनमा पैसा खर्च नगरिकन कोही कसैको लागि केही गर्दैन। अनि हामी देख्छौँ सबभन्दा बढी मान्छे होटलमा गएपछि मजाले खर्च गर्ने, टिप्स दिने, हेल्थ सर्भिसेसमा मान्छेलाई एकदम केयरफुल हुन्छन् मान्छे, कहीँ दुई पैसा बढी त लागिरहेको छैन, अर्को ठाउँमा अलि सस्तो पाइन्छ कि, फलानु ठाउँमा यस्तो हुन्छ कि, फलानु ठाउँमा अलि चाँडो भइहाल्छ कि, यो घर नजिकैमा गएर गराइहालौँ न, सजिलो हुन्छ। बरु मासु चाहिँ एकदम टाढाको पसलबाट किनेर ल्याउने है, त्यहाँको बडा स्वाद राम्रो छ, त्यो होटलमा गएर खुवाउनु, त्यहाँ चाहिँ बहुत टेस्टी छ खाना।
स्वादिलो हुन्छ।
तर आफ्नो लागि जब हुन्छ नि, जीवनको लागि, त्यहाँ चाहिँ हामी अलिकति सर्टकट्स खोज्छौँ। त्यो सबै चेतना हो। तपाईँ थुपार्नुहोस्, राख्नुहोस्, तपाईँलाई धेरै माया छ आफ्नो सन्ततिप्रति, उनीहरूलाई दिएर जानुहोस्, उनीहरू अब आफ्नो हिसाबले युज गर्छन्, रमाइलो गर्छन्। तपाईँले एक महिना कष्ट गरेर जोगाएको कुरा उसको एक दिनको खर्च हुनसक्छ। त्यसैले मलाई के लाग्छ भने व्यक्ति यदि स्वयंको भएन भने उसको जिन्दगी एकदम जनावरभन्दा पनि घटिया हुन्छ। पहिला स्वयंको लागि तपाईँ समर्पित हुनु पर्यो। यसको अर्थ स्वार्थी हुनु होइन के, त्यति चलाक, त्यति इन्टेलिजेन्ट हुनुपर्छ कि you should think about yourself first. म पनि मूर्ख थिएँ कुनै टाइममा, म पनि अब चेतना पलाएको छु, त्यसैले आइतबार म छुट्टीमा छु आज, किनभने we have to find time for ourself, we have to use our earnings for ourself. कसैको लागि राख्ने होइन, बढीमा म र मेरो श्रीमती दुईजना, नोबडी एल्स। इभेन मैले डोनेसन च्यारिटीमा दिएर के हुन्छ, के फाइदा? म हेर्छु मान्छेहरू 5 करोड च्यारिटीमा के भयो त? तिमीले दुःख गरेर के के काम गरेर, राम्रो नराम्रो मेहनत गरेर, कन्जुस्याई गरेर, कष्ट गरेर पैसा जमायो, एउटा च्यारिटीमा दियो। What is the use of that?
स्टुपिडिटी। पवित्र मनले कमाएको छ, ल ठिक छ, गर्यो ठिक छ, तर it's very important, whatever you have earned use for yourself. त्यसको लागि तपाईँ खर्च गर्नुहोस् आफ्नो। ल मैले 1 करोड मसँग रुपियाँ छ, 1 लाख रुपियाँ छ, 1000 रुपियाँ छ भने म 1000 तपाईँलाई किन दिउँ च्यारिटीमा? यो फलानो चिज बनाउन, धर्मशाला बनाउन, यो बनाउन, त्यो बनाउन किन दिने? राज्यको काम हो, राज्यले गर्छ त्यो। हस्पिटल बनाउन किन दिने? राज्यको काम हो नि, राज्यले हस्पिटल बनाउँछ। Why I should give this? Stadium बनाउन म किन दिने? राज्यको काम हो, राज्यले दिन्छ त्यो बनाउनको लागि। म तपाईँलाई विकासजी मेरो साथी दुःख छ, ल लिनुहोस् यति, मलाई दिनु पर्दैन फिर्ता भनेर जुन फिलिङ आयो नि त्यसको लागि दिन्छु नि त पैसा, फलानुलाई दिन्छु, फलानुलाई दिन्छु। च्यारिटी बिगिन्स एट होम भन्छ नि पुरानो, तर मान्छेहरूको त सोचै अर्कै। I don't agree with this all nonsense, मलाई ठिक लाग्दैन त्यो। त्यस्ता मान्छेहरूले पनि चाहिन्छ, दुनियाँ चलिरहेछ त्यसरी नै, त्यही हो। तपाईँको पैसा लिएर अरूले मौज गर्छ। तपाईँ कुनै फाउन्डेसनलाई दिनुभयो, त्यो फाउन्डेसनमा मान्छेहरू रजाइ गरिरहेछ, गर्छ नि, त्यस्तो धेरैले गर्छन्। बनाइदियो केही संस्था, अब गरिरहेछन्, फलानो सेवा फलानो सेवा गरेर दिनुभयो तपाईँले, अब उसले कसरी युज गरिरहेछ त्यसको खाता बही तपाईँ थोरै हेर्नुहुन्छ। दुःख गरेर मैले कमाएको पैसा मैले त्यसको चाबी अरूलाई किन दिने, मैले नजानेको हो र। अनि त्यस्ता मान्छेको घरमा जुन काम गर्ने मान्छे हुन्छ नि, त्यो हस्पिटलमा गयो भने उसले स्यालेरीबाट काटिदिन्छ उसको पैसा। आफ्नो काम गर्ने मान्छेलाई त तिमी दिँदैनौ। अनि तिमी त्यो न्युज मिडियामा नाम आउनको लागि you give कि फलानुले यति दान गर्नुभयो भनेर, त्यसले के फाइदा गर्छ? एक दिन न्युजमा आयो, सक्यो काम। तपाईँको त्यति भ्यालु थियो त्यो पैसाको। I don't like this, मलाई त्यो मन पर्दैन, खै किन हो किन। I may be wrong, तपाईँलाई मेरो कुरा सुन्दा अचम्म लाग्ला, तर मलाई एकदमै नराम्रो लाग्छ यो पार्ट।
ओके
स्वयंको लागि युज गर्नुहोस्, स्वयंको खुसी केमा आउँछ। हो, तपाईँ भन्न सक्नुहुन्छ कि मैले यसरी च्यारिटी दिएर मलाई खुसी आयो भने ठिक छ, गर्नुहोस्, तर जस्टिफाई गर्नुहोस् कि त्यो एक दिनको घटनाको लागि, एउटा न्युजको लागि यति वर्षदेखि दुःख गरेर कमाएको पैसा, बरु त्यो दुःखै नगरेर त्यो सबै कुरा इन्जोय गरेको भए हुन्थ्यो नि त्यो बेलासम्म।
डाक्टर साहब, हामी अब करिब अन्त्यमा पनि छौँ र ऱ्यापिड फायर मार्फत तपाईँलाई अलिकति बुझ्ने प्रयास गर्न चाहन्छौँ। मेरो पहिलो प्रश्न छ, बिहान दिनको सुरुवात कसरी गर्नुहुन्छ?
केही हनुमान चालिसा र केही रामायणका पङ्क्तिहरू जुन मलाई मनपर्ने छन् त्यो युट्युबमा लगाउँछु अनि सुन्छु। त्यही 1-2 घन्टासम्म त्यसरी बित्छ। फ्रेस हुने, रेडी हुने, एक्सर्साइज गर्ने र केही मेरा त्यो रामचरितमानसका पङ्क्तिहरू छन् जुन 2-3 वर्षदेखि मेरो लागि पुरानो भएको छैन, त्यही चलिरहेको छ, सुनिरहेको छु। केही मैथिली गीतहरू आजभोलि एकदम मनपर्छ अनि त्यसरी नै मेरो मर्निङ स्टार्ट हुन्छ।
ओके, बिदाको दिनमा के गर्न रुचाउनुहुन्छ?
घरमा बस्न, घरको परिवारसँग मेलजोल, खाने, रमाइलो गर्ने, घरमा बस्न, बाहिर नजानु।
घरमा बस्दाखेरि बिदाको दिनमा अझै खानाको चोइसेसहरू पनि हुन्छ होला।
घरमा हो, बिदाको दिनमा अलिकति खानामा बल बढी हुन्छ। पहिला पहिला आफै पकाउँथेँ, तर अहिले अब पकाउन त्यति मन लाग्दैन। तर घरमा केही अब स्पेसल भन्नुपर्छ, आज यो खाने भनेर भनिन्छ, त्यति हो।
घरमा कसको हातबाट बनेको खाना मिठो लाग्छ डाक्टर साहबलाई?
अब पहिला आमाको, अब अहिले वाइफको हातबाट, तर सबभन्दा मिठो चाहिँ म पकाउँछु। किनभने आमा र वाइफ दुइटैलाई मैले पकाएको मिठो लाग्छ भनेपछि स्वतः मेरो पकाइ सबभन्दा मिठो होला। जोकिङ, उहाँहरूले धेरै मिठो पकाउनुहुन्छ।
डाक्टर साहबले सबैभन्दा मिठो पकाउने त्यो पकाउनु चाहिँ के हुन्छ?
किनभने मैले जे पनि बनाउँछु, दाल फ्राई हुन्छ, तरकारी, परवलको भुजिया, अनि चोखा, आलुको चोखा, अनि यस्तै कुराहरू छन्। अब अरू पनि बनाउँछु म, मिठै बनाउँछु, तर आजभोलि अलि इन्ट्रेस्ट घटेछ।
अर्को स्वास्थ्यभन्दा महत्त्वपूर्ण अन्य कुनै विषय छ?
मलाई लाग्छ मानिसको सोच सबभन्दा महत्त्वपूर्ण कुरा हो, स्वास्थ्यभन्दा पनि महत्त्वपूर्ण कुरा हो।
हुन त अघि पनि भनिसक्नुभयो, तपाईँलाई काठमाडौँको व्यस्तता मनपर्छ कि गाउँको एकान्त?
गाउँको एकान्त। काठमाडौँको व्यस्तता त एकदमै मन पर्दैन, तर काठमाडौँमा पनि म घरमा भएँ भने I feel good.
रिस उठ्दा के गर्नुहुन्छ? मौन बस्नुहुन्छ कि तत्काल रियाक्सन?
अलिकति तत्काल रिएक्सन गर्छु कामको सिलसिलामा। म जब प्रोफेसनली केही मिस्टेक देख्छु भने तुरुन्तै मैले अब त्यो डिमान्ड यो निड पनि हो, किनभने तुरुन्तै मैले केही भनिहालेँ भने रोकिहाल्छु, फेरि उसले त्यो मिस्टेक गर्दैन, त्यो आवश्यकता हो। र फेरि बिर्सेँ भने फेरि एकछिनपछि त्यही मलाई भन्न मन लाग्दैन, त्यसले गर्दा सुधार हुँदैन। केही कुराहरू घर परिवारमा अलिकति रिस कन्ट्रोल गर्न खोज्छु।
चिकित्सा विज्ञानका रिसर्च पेपर कि जीवन दर्शन र साहित्य?
साहित्य मेरो रुचि खासै होइन र अहिले मलाई 90% भन्दा बढी मलाई जीवनको बारेमा बुझ्न मन लाग्छ। चिकित्सामा 10% जति मोबाइल्समा अपडेट्सहरू आइरहेको छ, अपडेट भइरहेको छु डेली बेसिसमा। तर मलाई सबभन्दा इन्ट्रेस्टको विषय भनेको फिलोसफी, जुन जीवनको बारेमा जुन हाम्रो कन्फ्युजन्सहरू छ, हामी गलत दिशामा लागेका हुन्छौँ। आजभोलि ओशोको धेरै टिप्सहरू आउँछ अनि मेरो विचार र ओशोको विचार ठ्याक्कै मिल्ने रहेछ। अनि मलाई एकदम मन पर्यो भने म अब आफ्नो वाइफलाई सेन्ड गरिदिन्छु, एक दुईजना अरूलाई पनि सेन्ड गर्छु। अनि मलाई कति मिले जस्तो लाग्छ कि ओशोको थट र मेरो थट एबाउट लाइफ सबै कुरामा होइन, केही कुराहरू एकदम मिल्छ। So I learn more about life. म अब्जर्भ गर्छु धेरै कुराहरू, सोसल मिडियामा देख्छु, सोध्छु यस्तो किन भयो होला, कसैले केही बोल्यो रिएक्ट गर्यो भने यस्तो किन भएको होला। अब अहिले जस्तै प्रधान न्यायाधीश नियुक्त भएको छ होइन, नयाँ, अहिले जस्तै प्रधान न्यायाधीशको कुरा आएको छ, विभिन्न मान्छेहरूले विभिन्न किसिमका टिका टिप्पणीहरू गरिरहेछन्। अनि म सोध्छु कि यो मान्छेले यस्तो किन बोल्यो, यो मान्छेले यस्तो किन बोल्यो, यो मान्छेले यस्तो किन गर्यो। अनि म उनीहरूको साइकोलोजी रिड गर्छु, उनीहरूको इन्ट्रेस्ट के थियो भनेर म रिड गर्छु, यिनीहरू कस्ता नियतका मान्छे हुन् भनेर म रिड गर्छु। सो म ओपिनियन बनाउँदिनँ धेरै, तर म सिक्छु उनीहरूको कुराहरूबाट। सो यस्तो घटनाहरूले मलाई सिकाइराखेको हुन्छ। म त्यसमा रिहर्सल, म त्यसमा एकदम एनालाइज गर्नमा व्यस्त हुन्छु कि कहिलेकाहीँ।
अर्को चाहिँ डाक्टर साहबले सोसल मिडियाको लागि कन्टेन्टहरू क्रिएसनहरू गरिराख्नुहुन्छ, कन्टेन्ट क्रिएसन कि book writing, reading?
Book writing is very difficult thing. So मलाई बुक राइटिङ दुईवटा किताब लेखेँ, धेरै टाइम लाग्यो। किताब लेख्नुभन्दा पढ्नु चाहिँ सजिलो काम रहेछ। अनि कन्टेन्ट क्रिएसन मेरो लागि एकदम सजिलो कुरा लाग्छ। सो त्यसैले यतिका वर्षदेखि टिकिरहेछु कन्टेन्ट क्रिएसनमा। तर मलाई लाग्छ कि book writing is a very different thing than content creation. त्यो डेप्थको कुरा हो बुक राइटिङ। र मैले दुइटै किताब जुन लेखेँ, एउटा हेल्थको बारेमा थियो, म पनि डक्टर, त्यो विशुद्ध प्रोफेसनल कुरा सजिलै थियो। अनि अर्को जुन मैले लेखेँ त्यो साहित्य होइन, धेरैजनाले साहित्य भन्ठान्छ, साहित्य होइन, त्यो एज घटनाक्रमलाई लेखेको हो, मेरो बुवासँग जोडिएका कुराहरू। अनि त्यो पनि सजिलो थियो। So I am not a good writer. मान्छेलाई लाग्छ कि हो धेरै राम्रो लेखेको छ भनेर, no, I don't feel that. तर मलाई चाहिँ बुक पढ्न पनि त्यति धेरै मन त लाग्दैन, बरु अहिले त सजिलो छ, सोसल मिडियाको थ्रु धेरै कुराहरू आइरहेको छ अनि त्यसले माइन्डमा थिङ्किङको प्रोसेसलाई ट्रिगर गरिदिने रहेछ। त्यही हो मेरो गुड लर्निङको स्रोत अहिले।
तपाईँको सोसल मिडियामा फेसबुकमा मात्रै 1.7 मिलियन फलोवर्सहरू छन्। कहिलेकाहीँ त्यो सोसल मिडिया झ्याप्पै बन्द गर्नु जस्तो लाग्छ कि होइन? अघि भन्यो नि हामी एम्बिसन, अब मेरो चाहिँ त्यो मिलियन अफ मिलियन फलोवर्स बनोस्, म अझै धेरै कन्टेन्ट क्रिएसनहरू गरौँ जस्तो लाग्छ।
सोसल मिडियाले अहिले कस्तो छ भने हेल्थको बारेमा धेरै मिसइन्फर्मेसन आइरहेछ। सो मसँग एउटा स्ट्रङ पावर छ कि मैले यो पावरलाई जुन बेला पनि युज गरेर मिसइन्फर्मेसन, गलत सूचनाहरूलाई तुरुन्तै चिरफार गर्न सक्छु, धेरै कुराहरू पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छु जुन भइरहेछ धेरै हदसम्म। त्यसैले यसलाई बन्द गर्ने हिसाबले सोच्दिनँ, तर यसले डिस्टर्ब चाहिँ साह्रै गर्छ।
मान्छेलाई लाग्छ एकदम इजी काम होला, तर यो इजी काम होइन। पैसा धेरै कमाउँछन् होला भनेर सोच्छन्, त्यो पनि होइन। अब मजबुरी भएको छ एउटा यसलाई लिएर जानुपर्ने। बट I want to रियलीमा मैले त तपाईँले हेर्नुभयो होला, मैले आजभोलि धेरै पोस्टहरू गर्दिनँ। अलिकति यति लगानी भएछ नि टाइमको कि अब गरिरहेको छु त्यसमा। अब एउटा भूमिका पनि हो कि मैले गरिनँ भने केही कुरा मिस ग्याप्स हुन्छ जस्तो लाग्छ मलाई। फेरि अब नयाँ क्रिएटरहरूले मेरो रोल लिनुभयो भने म चाहिँ क्विट गर्छु होला।
ओके, यदि तपाईँले आफ्नो विगतको कुनै एउटा निर्णय बदल्न पाए के बदल्नुहुन्थ्यो होला?
म आफ्नो पितासँग बढी टाइम बिताउँथेँ होला, बिरामी अलिक कम हेरेर। त्यो मैले मिस गर्छु अहिले, किनभने त्यो now I cannot reverse that. So मलाई पश्चाताप लाग्छ त्यो कुराको कि उहाँ चाहिँ सँगै हुनुहुन्थ्यो मसँग, मेरो भनौँ न एमडीदेखि मसँगै हुनुहुन्थ्यो। म लास्ट 15 वर्ष 20 वर्षमा मसँगै बस्नुभयो, जीवनको अन्तिम 15-20 वर्ष। तापनि म त्यति धेरै बसेर कुरा गर्ने धेरै गर्थेन, थोरै गर्थेँ। अनि उहाँसँग यति ज्ञान थियो कि त्यो कुराहरूलाई सिक्थेँ, लिएको थिएँ। तर अब लाग्छ कि त्यो अधुरो थियो, अझ बढी लिन सकिन्थ्यो, अझ बढी डिस्कसन गर्न सकिन्थ्यो बुवासँग। त्यो चाहिँ पश्चाताप लाग्छ अलिकति, I miss that. अब अहिले चाहिँ सकिन्न जति गऱ्यो भने।
तपाईँको जीवनमा तपाईँको अर्थमा आमा?
अब आमा भनेको आफ्नो कुनै पनि इच्छा, आफ्नो आकाङ्क्षा, आफ्नो सपनालाई नदेखेर त्यसलाई मारेर आफ्नो सन्तान, आफ्नो परिवारको लागि जीवन बिताइदिने व्यक्ति हो। त्यसैले मेरो आमा मात्रै होइन, संसारको सबै आमालाई हेर्दा जब पेसेन्टहरू हेर्छु मलाई त्यही फिल हुन्छ। 40-50 वर्ष भइसक्यो, वेट बढी छ, खुट्टा दुख्न थाल्यो, अलिअलि बिपी बढिसक्यो, कोलेस्ट्रोल हाई छ, घरको जिम्मेवारी लिनुभएको छ, छोरा छोरी बुहारी, अब त्यसपछि नाति नातिनी, त्यो गर्दै जीवन जाँदो रहेछ। बडा दुःख लाग्छ देखेर सुनेर। कन्भिन्स गर्न पनि चाहन्छु, तर उहाँहरूले मर्निङ वाक गर्ने टाइम पनि पाउनुहुन्न। हामी जस्ता घरका पुरुषहरूले पनि उहाँलाई मोटिभेट नगर्ने, अपर्च्युनिटी नदिने, जाऊ वाकिङ गर, यो गर, त्यो गर। जाँच चेकअपमा पनि अब पछाडि पडिन्छ कहिलेकाहीँ, अनि हेर्दाखेरि अलिकति दुःख लाग्छ।
तपाईँले सबैभन्दा बढी प्रेरित गर्ने कुनै एउटा वाक्य छ, कुनै महात्माको, अभिभावकको, अगुवाको?
मलाई एक्ज्याक्टली त्योभन्दा पनि मलाई चाहिँ ओशोकै धेरै कुराहरू मलाई ठिक लाग्छ कि तिमी बिहान उठ्यौ, त्यही भागदौड गरिरहेछौ, के को लागि गरिरहेछौ, कति दिन बाँच्छौ कि तिमी यो सबै गरिरहेछौ, यस्तो कुराहरू लाग्छ। अनि तिमी किन यति बेचैन छौ, रेस्टलेस छौ, शान्त छैनौ, के खोजिरह हो, के सोचिरह हो, के पाउन खोज्या हो, यस्तो कुराहरू धेरै आउँछ उनको। अनि मलाई लाग्छ कि yes, that's very true for every one of us. सबैको लाइफमा त्यही घटनाक्रम चलिरहेछ अहिले। त्यसैले मलाई लाग्छ कि we should need some time for our self, some peace, some care, त्यस्तो फिल हुन्छ मलाई।
कहिलेकाहीँ सोच्नुहुन्छ यदि म डाक्टर चिकित्सक थिइनँ भने कुन पेसामा हुन्थेँ होला?
मेरो लाइफमा सक्सेसको मेन एउटा कारण यो पनि थियो कि मैले कहिले पनि विकल्प नै सोचिनँ। म डक्टर नै बन्नुपर्छ, म डक्टर भइनँ भने म के हुन्छु होला भनेर मैले कहिले पनि सोचिनँ। र कहिलेकाहीँ यस्तो पनि लाग्थ्यो कि डक्टर मेरो भित्रबाट कसैले डक्टरी निकालिदियो भने त मेरो जीवन अर्थहीन हुन्छ जस्तो लाग्थ्यो। तर अहिले बिल्कुलै लाग्दैन। अहिलेको बुझाइमा मलाई लाग्छ त्यो that's one part of life, one dimension हो, अरू धेरै कुराहरू छ। सो केही नभएको भए अरू केही बन्थेँ होला, थाहा छैन। तर अहिले ठ्याक्कै केही दिमागमा आएन, तर लट्स अफ स्कोप हुन्थ्यो जस्तो लाग्छ मलाई।
समाजले मुटुलाई माया, प्रेम, करुणासँग जोडेर हेर्छन्। तपाईँ मुटुको अपरेसनै गर्नुहुन्छ, कसैको मुटु देख्दा कस्तो लाग्छ?
अब मुटुको हामी त अब फिल गर्छौँ कि it's very delicate organ. अब यसलाई हामीले जब एन्जियोग्राफी गर्दाखेरि, स्टेन्ट हाल्दाखेरि, जब तार छिराउँछौँ मुटुभित्र, मुटुले फरक रिएक्सन डेभलप गर्छ। कहिलेकाहीँ नसाहरू खुम्चिन्छ, हार्टबिटहरू फास्ट भइहाल्छ। So it's very delicate. अब टच गर्दाखेरि सेन्सेसन आउँछ, हार्ट डिफ्रेन्टली एक्ट गर्न थाल्छ। सो यो यस्तो अर्गेन हो कि हरेक दिन 1 लाख पटकभन्दा बढी धड्किन्छ, कति लिटर पम्प ब्लड गर्छ, कति वर्षसम्म चल्ने हो नरोकिकन, कस्तो कृत्रिम यन्त्रहरू त्यस्तो हुन सक्दैन हेर्नुहोस् होइन। त्यसैले यसलाई हामीले केयर गर्नुपर्छ। अनि भावना पनि यहाँ कहीँ न कहीँ जोडिएको छ हार्टसँग। So we should control our emotions. हार्टलाई भावनाले धेरै प्रभावित गर्छ, नकारात्मक भावनाले, रिसले, ईर्ष्याले, घृणाले। यसलाई पोजिटिभ सोच गरेर अनि हामीले आफ्नो हेल्थलाई, माइन्डलाई, विशेष गरेर हार्टलाई प्रोटेक्ट गर्न सक्नुपर्छ।
एकदमै अन्त्यमा डाक्टर ओम मूर्ति अनिललाई संसारले, दुनियाँले भविष्यमा कसरी सम्झियोस् जस्तो लाग्छ?
त्यस्तो केही लाग्दैन। अब कसैले कसरी सम्झिन्छ जस्तो I don't care at all. मलाई के लाग्छ भने I should be happy with my works. मैले आफ्नो गरेको कर्मप्रति कहिले पनि गलानी फिल नहोस्, मैले केही कुकर्म जीवनमा नगरौँ, मेरो हातबाट गलत नहोस्, कसैको हार्म नहोस्। मेरो परिवार र मेरो सन्तान र मेरो क्लोज इष्टमित्रले म प्रति करुणा राखुन्, मलाई सहयोगीको रूपमा, मलाई आफन्तको रूपमा, मलाई एउटा नजिक आफ्नो जिन्दगीमा उनीहरूले नजिकको ठाउँ दिउन्, त्यति मात्रै लाग्छ मलाई। त्यो यस्तो उस्तो भनेर अब चाहिँ I don't feel at all. त्यो कुराहरूको खासै भ्यालु हुँदो रहेनछ तपाईँको पर्सनल लाइफमा। अरूले के मान्छ, कस्तो मान्छ, कति ठुलो कति ठुलो पद, यो कुराहरूले hardly matters when you are alone. When you are alone, what matters most, that is most important thing in life. So मलाई मेरो परिवारले जुन दिन नेग्लेक्ट गरिदिन्छ, मेरो सन्तानले नेग्लेक्ट गर्छ, मेरो क्लोज मान्छे, मेरो अभिभावकले म प्रति नराम्रो विचार ल्याउनुहुन्छ, then I feel bad, अनि मलाई खराब लाग्छ होला। तर till then not at all, म केयर गर्दिनँ। अब चाहिँ खासै मतलब छैन। What I feel about myself is more important.
Thank you so much doctor, यहाँको अमूल्य समयको लागि, विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद,
तपाईँ साँच्चै एकदमै राम्रो मुटु हुनुहुन्छ। Thank you so much.
धन्यवाद तपाईँको प्रश्नहरूको लागि र यो अपर्च्युनिटीको लागि, तपाईँको प्रयासको लागि। मलाई चाहिँ तपाईँले घचघचाइरहनु भएको थियो एउटा फरक किसिमको इन्टरभ्यू दिनुहोस् भनेर, अनि यो अपर्च्युनिटी दिनुभयो। यस्तो राम्रो राम्रो गहिरो प्रश्नहरू सोध्नुभयो जुन मेरो पनि थट उस्तै उस्तै भएको कारणले मैले मनको भावना खोलेर राखेँ। केही सोचेर भन्दा पनि मनमा जे थियो बोलिदिएँ। अब दर्शकलाई कस्तो लाग्छ I don't know.
Thank you so much. Thank you.
धन्यवाद।